यस्तो मजाको फुलिरहेछ है मेरो फुलहरू, यस्तो मजा। यसो दुईटा दुईटा बटुकहरू बोकेर यस्तो गर्छ। बाबाको लागि रेडी खाजा दिउँसोको अब ल्याउनु भएको सासु आमाले राखेको यो भयो। यिनीहरू सबै सासु आमाले केलाइसकेँ, यति यति भयो। यो चाहिँ आलुसँग म पकाउने छु। बनाएको मैले चाहिँ लिटर भोलिको लागि यो चाहिँ खिर बनाउनलाई पनि आज ल्याउनु भएको छ। आज खाँदैछ मेरो छोरीहरूले चाहिँ के गरेको लुगामा रेडी गर्छ कि नानीको लागि दुध। अनि यो चाहिँ हाम्रो यो नानीहरूलाई धोएको लुगाहरू मेरो चाहिँ। Hello good morning, new day new ब्लगको साथमा चाहिँ उपस्थित भइसकेको छु। मेरो अनुहार पनि धोएको छुइनँ म चाहिँ। अनि मेरो हातमा चाहिँ यो के छ, यो चाहिँ घरभित्र थियो, मैले चाहिँ पक्रेर ल्याएको क्या। यो चाहिँ उडेर गयो, भित्र पसेको थियो कि। अनि मैले चाहिँ मेरो कपाल पनि जस्तोको तस्तै छ, मैले खोलेको पनि छुइनँ। राति पानी परेको रहेछ। ओ my goodness, यहाँ चाहिँ पानी परेछ, राति चाहिँ पानी परेको अवस्था छ। नानी फुट्छ है बोतल, यस्तो छ बिहानको मौसम चाहिँ यस्तो छ। बिहानको मौसम पानी पर्ला जस्तो छ। मस्तिर मेरो फुलहरू के भयो, पानी फुट्छ नि, त्यसो गर्नुहुन्न। ए बोतल फुट्छ, पानी त के फुट्छ, बोतल। नाली कस्तो छ मेरो फुल। मौसम यस्तो, आजको मौसम चाहिँ धुम्म छ। म चाहिँ मुख धुनुपर्ने छ। यो लाबर चाहिँ नानीको हो। किचन आइसकेको छु। अनि किचनमा चाहिँ मैले बेसार पानी अनि नानीको लागि दुध चाहिँ तताउँदैछु, तातिसकेछ। अब म यिनीहरूलाई चाहिँ गर्छु भन्न चाहेँ। आजको दिन चाहिँ कस्तो मौसमै खराब छ, धुम्म छ, अनि कस्तो पानी पर्ला जस्तो भइरहेछ बाहिर चाहिँ। अहिले चाहिँ यस्तै छ, भरे पानी पऱ्यो भने म देखाइहाल्छु तपाईँहरूलाई चाहिँ। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहेँ मैले तपाईँहरूलाई। रेडी गर्छ कि नानीको लागि दुध। अनि यो चाहिँ हाम्रो बेसार पानी कागती लगाएर चाहिँ यस्तो कलर आउने हो, नत्र रातो रातो देखिन्छ। यो चाहिँ तिनवटा छ, तिनवटा गिलास सधैँ बनाइराख्ने यो मेरो रुटिन हो बिहान बिहान। यस्तै छ जिन्दगानी। कपाल चाहिँ मैले तिनवटा बाँधिदिएको आज बिहानै, बिस्कुट खाइरहेछ। कपाल यस्तो छ, के गर्नुभएको हेर्नु मजाले, मलाई मजाले हेर्नु मलाई। कपाल तिनवटा छ, वाउ राम्री भएको छ मेरो छोरी आज। यस बाबाले चाहिँ बिहानै दुध ल्याउनु भएको छ। यो चाहिँ 4 लिटर भोलिको लागि यो चाहिँ खिर बनाउनुलाई पनि आज ल्याउनु भएको छ। अनि यहाँ चाहिँ बिस्कुट छ, यहाँ चाहिँ दुध हो। यो चाहिँ भोलि खिर बनाउनुलाई पनि आजको पनि। ला दुध के गरेछ यिनीहरूले चाहिँ, कति चिमा छ को बहिनीलाई, कस्तो खालको नानी हो, तँलाई पनि चिमाटौँ। हाँ मैले किन चिमाटेको, यसकोमा त्यहाँ अन्डा राख्दैछु दुध खाऊ। यस्तो गर्छ है नानीहरू। म त नगर न, एकछिन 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 एकछिन, यता यता यता, त्यहाँ आफै बस्छ बहिनी, यहाँ यहाँ बस तिमी, यहाँ बस, यता बस तिमी, यहाँ यहाँ अन्डा छ। ए तेरी हो, यिनीहरू त म त रिस पो उठ्छ है। म तिमीलाई दिन्छु फाल्टै, यो तिम्रो, म तिमीलाई दिन्छु। आज खाँदैछ मेरो छोरीहरूले चाहिँ के गरेको लुगामा सबै झराएर यस्तो गर्छ छोरीहरू चाहिँ, यस्तो गर्छ कि म त दिएको कि मैले खान दिएको कि मलाई पो दिन्छ हौ, भुइँमा झराउनुलाई दिएको जस्तो लाग्छ यिनीहरूलाई त। ने प्रिन्स आ गर आ, अब खुवाउनु पनि मान्दैन हौ। यो पानी हात पानी तिमी कत्रो मुखमा लगाएको त नि पानी हौ, सर्किन्छ है सर्किन्छ भनेको छु तिमीहरूलाई म।
पानी त्यहाँ एकछिन म दिन्छु। छैन त्यो पानी? छ अरे पानी, हौ छ पानी। सबै लुगामा झरायो, के के गरायो, म त रिस पो उठ्छ यस्तो गरेपछि त। खुवाउँदा नि मान्दैन पो त मेरो छोरी त, आफै खानु खोज्छ है सानो छोरी चाहिँ। पानी म दिन्छु। ए पोखिन्छ बुबु, नपोखा नपोखा, पोखिन्छ त्यो नगर। यहीँ होस्, यहीँ होस्, यहीँ होस्, यहीँ होस्। रिसाउँछ फेरि बहिनी। यहाँ बिस्कुट छ, यो बिस्कुट हो। त्यहीँ छ त यहाँ, पहिला यो सिधो खाएर अर्को माग्छ। त्यहीँ बस, म दिन्छु, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, म दिन्छु।
रेड कलरको हौ, रेड कलरको। म रेड कलरको।
त्यो त डोनट हो।
रेड कलर।
डोनट बिस्कुट हो क्या यो चाहिँ? खाने हो डोनट बिस्कुट? अनि यही हो त्यो अर्को। डोनट बिस्कुट खानु पर्यो। के भयो? के गर्ने? चाहिँ रेडी खाजा बिहान बाबाको लागि चाहिँ डोनट बिस्कुट छ, चिया चाहिँ सब्जी छ, मुन्टा फर्सीको चाहिँ केलाउँदैछु मुन्टा। अनि मेरो छोरीले पनि सघाउँदैछ मुन्टा केलाउनु। के गरेको? सघाएको भयो अरे। ल केलाइसकेँ, यति यति भयो। यो चाहिँ आलुसँग म पकाउने छु। आलु भयो भने नानी चाहिँ आलु पनि खान्छ नि त, त्यही भएर सानो नानीको लागि आलु लगाइदिनुपर्छ। यहाँ चाहिँ रेडी गरिसकेँ खाना सब्जी पकाउनुलाई चाहिँ आलु यहाँ चाहिँ धोइसकेको छु, आलु पनि धोइसकेँ अनि प्याज पनि काटिसकेँ मैले चाहिँ। अब यो चाहिँ बिहानको लागि सब्जी पकाउँदैछु है त। म सब्जी पकाउँदैछु एकछिनमा, उकालिदिन्छु। मसला चाहिँ उयोमा चाहिँ गरेको थिएँ अनि यसले चाहिँ मसला सिधेको थियो मेरो चाहिँ। आज चाहिँ मसला बनाएको मैले चाहिँ। यहाँ चाहिँ लसुन र उयोको चाहिँ खोरेको हो कि यो चाहिँ म चाहिँ यसरी राख्छु। अस्ति चाहिँ पिनेर राख्थेँ अनि यसरी राखेको सजिलो लाग्यो क्या मलाई चाहिँ। पिनेको त सबै ठुटो हुन्छ नि त, त्यही भएर। कहाँ माथि चढेछ फ्रिजमाथि, के के खोज्छ स्कुल जाने टाइममा यस्तो गर्छ है। कस्तो अन्डा दिएको तल झर न, के गरेको सिरा, केही पनि छैन त्यहाँ, झर तल। आयो हो, खोकी लाग्यो। सिरा के खोजेको? चाहिँ हालत यस्तो भइसकेछ। मेरो फुल कति मजाको देखिरहेछ। यहाँ चाहिँ तुलसीको बोट छ। तुलसीको बोट चाहिँ यत्रो ठुलो भइसकेछ है। यहाँ मेरो फुलहरू यस्तो छ क्या। अब यसको नि उयो गयो लाली जोबन, मजाले फुलेको छैन। पहिला यत्रो ठुलो ठुलो फुल्ने, अहिले यो सानो फुलिरहेछ यस्तो। हावा मस्तले चलिरहेछ, मस्त मोला होला हावा चर। मेरो फुलहरूको डिजाइन यस्तो छ। यहाँ चाहिँ यस्तो मजाको फुलिरहेछ है मेरो फुलहरू, यस्तो मजाको मजाको छ। के गर्नु, तर झार पो टन्नै छ त, झार उखाल्नु पर्ने हो, के गर्नु। त्यो मेरो फुलहरू पनि फुलिरहेछ, गुलाब फुलहरू यस्तो मजाको फुलिरहेछ हो। फुलेको फुल ओइलेर झर्छ, झारै झार भइसक्यो, कहिले टिप्नु हो म त। अल्छी लाग्छ है फुल ओर्नु सोर्नु सबै टिपेर फ्याल्दिउँ जस्तो लाग्छ यो झारहरू देखेर त। म त के गर्नु, सघाउने मान्छे पनि छैन, कसले सघाइदिन्छ एक्लैले। यता नि उता नि सबै भ्याउनुपर्छ यो।
यहाँ चाहिँ मेरो के भयो यो चाहिँ, यसको नाम म त बिर्सेछु, सावर सप। उ त चाहिँ सावर सप हो। आइहो, टेम्पूमा के लाँदैछ यत्रो गाडीले। म चाहिँ बुढोको पूजा गर्ने तुलसी, म चाहिँ पूजा गर्दिनँ, आउँदैन पनि। यो पनि सफा गर्नुपर्ने हो मेरो फुलहरू। यसको अस्ति मैले मुन्टा चुडाएको थिएँ, कति छिटो मुन्टा आमै फुल्नु लागेको रहेछ नि मेरो पनि यो। अनि मैले फुल्नु लागेको रहेछ, गमिलाहरू पो टन्नै रहेछ यहाँ चाहिँ। हो, फुल्नु पो लागेछ त यहाँ त। यहाँ नि फुल्नु लाग्यो। के चाहिँ हो यो खास गरी घिरौला हो कि चिचिन्डो त होइन होला, चिचिन्डो त अर्कै हुन्छ, घिरौला पनि अर्कै हुन्छ। यो चाहिँ यत्रो फैलिन्छ, यो चाहिँ कामै न हामीले बनाउनु आएको यसको। यो कुटेर दबे बनाउँछ, हामीले आउँदैन, खायो दबे हुन्छ कि यो चाहिँ। यसको लाक्रा चाहिँ बेच्छ कि मान्छेले। ल है, यहाँ चाहिँ मेरो अदुवा छ। अदुवा कतिको भएछ, हुनु त मजाको भइरहेछ। एक दिन सबै सफा गरौँ भनेको भ्याएको छैन, कहिले भ्याउनु आउँदैन। मेरो फुलहरू पनि फुल्दैछ। मेरो यो चाहिँ कत्रो ठुलो भएको, यहाँ चाहिँ झारै झार छ कि यिनीहरू। यो चाहिँ फुलहरू मैले रोपेको थिएँ। मेरो चाहिँ आमै पुतली कति राम्रो, आमै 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 कहाँ उडेर गयो, उडेर गयो पुतली चाहिँ। यहाँ चाहिँ यो फुल घन्टी फुल भन्छ यसलाई, हामीलाई फाल्टै भन्छ पहाडतिर। यो चाहिँ मैले गुलाब फुल पनि रोपेको थिएँ, यहाँ गुलाब फुल पनि छ। यो फुल चाहिँ पहिला यहाँ आमाले रोप्नु भएको थियो, सासु आमाले, गमलामा मैले चाहिँ यहाँ सारेर चाहिँ रोपेको। यसको बच्चा यता पनि छ। यो चाहिँ मैले यो अस्ति उतादेखि ल्याएर रोपेको, बाँचेछ। म त अल्छी लाग्छ हौ एक्लैले काम गर्नु, कति पो काम गरिन्छ र एक्लैले त है। यो चाहिँ के हो, किम्बुको बोट यहाँ पनि निक्लेको रहेछ। यो चाहिँ चारवटा पात भेट्यो भने भाग्य हुन्छ अरे के यो खालको चाहिँ। त तिनवटा पात प्रायः हुन्छ, अनि भाग्यले चाहिँ चारवटा भेट्छ भन्छ। चारवटा भेट्नु त मुस्किल, तर मैले कतिचोटि भेटिसकेको छु। यसको चाहिँ हामी खान्थ्यौँ क्या पहाडतिर, यसो तितो तितो हुन्छ, पहाडमा चाहिँ हामी चाहिँ खान्थ्यौँ। यो चाहिँ अर्को झारहरू हुन्छ है। यो फुल त मैले पहाडदेखि दिएको थियो, अनि सारेको सानो न सानो यहीँ छ। उता चाहिँ घाँस कति छिटो पलाउँछ क्या, यो काटेर पनि चिनीमा लाउँछ अनि एकैछिन पलाउँछ क्या त्यो घाँसहरू चाहिँ। ल मेरो नानी के गर्दैछ भित्र? ए हो, मैले भनेको चाहिँ यही उताको फुल चाहिँ बच्चा निक्लेको यहाँ। यो चाहिँ मेरो यो चाहिँ सार्नुपर्ने छ हौ, यो एक ठाउँमै नहुने रहेछ यो। यता पनि छ, कहाँ यहाँ पनि छ। कति खानु चाहिँ खायो नानीहरूले। हावा त मजाले चलेछ उता, दर्रो चलेछ। हुरुरु। मेरो गुलाब फुल चाहिँ कता यतातिर रहेछ भुइँतिर। यसले चाहिँ मेरो यो किन ल्याएको होला? यो मैले चाहिँ उयो राख्नुलाई के के रोप्नुलाई उ गर्छु, नानीहरूले टिपेर बाहिर ल्याइहाल्छ।
चल्यो, मजाले चलिरहेछ हावा। यस्तै हावा चलेको दिनभरि शीतल हुन्छ नि, भित्र शीतल हुँदैन, बाहिर मात्रै शीतल हुने भनेको बाहिरतिर मात्रै हो। हावा चाहिँ दह्रो चलिरहेछ मजाको। उता मेरो दाउराहरू पनि उता लानुपर्ने, यतादेखि काटेर ल्याएको मैले चाहिँ दाउरा चाहिँ। दुईवटा अन्डा पार्दैछ म। कर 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 कराउँछ नि, मैले अन्डा पारेँ, मैले अन्डा पारेँ भनेर कराउँछ। तिमीहरूको अन्डा मैले लगेँ, दुईवटा अन्डा भयो। म चाहिँ खाइहाल्छु यो चाहिँ फुटेर भरे। अन्डा खाने हो, अन्डा खाने हो। चाबी पनि कहाँ पस्छ, फुट्यो भने छैन अन्डा पनि। मिल्दैन हौ। झरेको भर्खर। अनि यहाँ चाहिँ बाबाले के ल्याइदिनु भएको छ, यति सामानहरू बजार जानुभएको रहेछ। यहाँ चाहिँ यति चाहिँ ए को आयो, गाडी आयो, को चाहिँ कराउँछ पिपी, को आएछ हौ? के ल्यायो, के चक्लेट दियो, कसले टिका लगाइदियो? हिजोकै टिका लगाएको हो कि म्यामले लगाइदियो? टिका छ त तिम्रो, ननिकाल तेरो ननिकाल।
यो मैला भइसक्यो नि,
छैन, के को मैला हुन्छ,
यो मैला भइसक्यो।
छैन।
यही
यी मेरो पनि छ त, कहाँ मैला भएछ डल्ले छैन, लगा न।
यी कपाल जस्तै भयो नि, कपाल जस्तै भयो मेरो।
त्यो मैला,
मेरो कपाल जस्तै भयो नि।
होइन तपाईँ जाऊँ त भित्र। के ल्याइदिनु भयो? एप्पल। औ यो त ल्याउनु भएन क्या, आँप त आँप पो खानु मन लागिरहेको छ मलाई। यो चाहिँ क्या हो कागती, यो मुसाको दबाई, यो चाहिँ मुसाको दबाई, मुसा छ नि त यो घरमा। यहाँ चाहिँ करेला, यो पनि तिते करेली, भेन्डी। यहाँ चाहिँ खानेकुरा ल्याउनु भएको छ। यम्मी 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 यम्मी, म त मन पर्दैन। समोसा तिनवटा यो नानीहरूलाई बनाउँदैछु दिउँसोको लागि। यहाँ चाहिँ चिया बन्दैछ है, यहाँ चाहिँ चिया दिउँसोको लागि, बाबाको लागि रेडी खाजा दिउँसोको अघि ल्याउनु भएको। यो चाहिँ समोसा रातो, यो पकौडा। हेर्नु सक्नुहुन्छ मेरो छोरीहरू एउटा टिभी हेर्दै सुतेको छ, के पर सुतेको छोरा मान्छे, एउटा साइकल खेल्ने रे, बिजोग छ नानीहरूको। यस्तो देखेर म त टिभी हेर्ने रे अनि सुतिहाल्छ, यस्तो गर्छ नि। के गरेको यसो, दुइटा दुइटा बटुकहरू बोकेर यस्तो गर्छ। मैला मैला डर्टी, अनि अघि खाएको अनि मैला भएन।
अघि खाएँ।
हात मुख धोएर सुत्नु जाऊ बरु, जाऊ सुत्नु जाऊ, उठेर जाऊ सुत्नु। ए हात मुख धोएर आऊ। के को आज खान्छ भरे हौ, कसो उसको निन्द्रा आइरहेछ, आज खाने भन्छ हौ। उठ उठ उठ, भयो भयो। टिभी पनि अन छ ऊ। मान्छेहरू यहाँ के गरेको हौ यसरी टिभी अन गरेर सबै यस्तो कोरेर के दुईजनाले, यता पनि के राख्नु दिएको त कोरेर यस्तो गर्छ। जाऊ जाऊ जाऊ। मेरो त बत्ती पो बालेको छु मैले त। हिजोको सब्जी पकाइरहेको छु, हेर्नु होला। यहाँ चाहिँ छ बेलुकाको सब्जी त्यस्तो छ। लुगा धुनु लगाएको छु। यहाँ चाहिँ लुगाहरू छ टन्नै, आज धुनुपर्ने छ। मैले चाहिँ यहाँ सासु आमाले राखेको यो भयो, यिनीहरू सबै सासु आमाले राख्नुभएको यो लुगाहरू चाहिँ आज झिकेको। यिनीहरू चाहिँ यो म पनि लाउनु मिल्छ, यिनीहरू त के सासु आमा केही हुँदैन। अनि यो आमाले बुनेको मजाले हातले, यो चाहिँ बनाउनु भएको हातले सबै यस्तो बनाउनुहुन्छ है। हाम्रो पहिला पहिला बनाउनुहुन्छ, कति थियो सब आधी दिदीले लानुभयो। यो चाहिँ थियो, यो चाहिँ बुद्धको हो कि के हो, केटीको हो रहेछ। यस्तो खालको टन्नै बनाउनु भएको छ हातले, आफै बुन्नु भएको, यो डिजाइन गरेर चाहिँ यसो हातले बुन्नु भएको सबै।
यहाँ चाहिँ मैले लुगा के धोएको लुगाहरू मेरो चाहिँ यिनीहरूले चाहिँ जहाँ गयो त्यही पछि गर्छ कि, छोड्दैन यिनीहरूले। यिनीहरूलाई चाहिँ म अब पाया गर्नु आँटेको छुइनँ छिटो। अब म चाहिँ जाने। आजको मेरो भिडियो चाहिँ यतिमै भन्न चाहेँ मैले, किनकि अब म चाहिँ यतिमै एन्ड गर्न चाहेँ। Bye bye.